नमस्कार। सम्बोधन मध्य नेपाल विशेषको यो नवीन अङ्कमा यहाँलाई स्वागत छ। सुजन पण्डितका साथ म प्रकाश ज्ञवाली। नमस्कार। सम्बोधन मध्य नेपाल विशेषको यो नवीन अङ्कमा यहाँलाई स्वागत छ। सुजन पण्डितका साथ म प्रकाश ज्ञवाली। दर्शकवृन्द, आजको यो कार्यक्रममा हामीले सरकारले घरजग्गा व्यवसायमा कडाई गरे पछाडि देखिएका प्रभावहरू र चितवनको घरजग्गा व्यवसायको विषयमा विशेष सामग्री प्रस्तुत गर्नेछौँ। त्योभन्दा अगाडि लागौँ यो हप्ताका साप्ताहिक खबरहरूतर्फ।
नेपालको एकमात्रै गोही संरक्षण केन्द्रमा नेपाली मात्रै होइन, विदेशीहरू पनि निकै रमाइरहेका भेटिन्छन्। केही दिन अघि चितवनको राष्ट्रिय निकुञ्जको मुख्यालय कसारामा रहेको यो संरक्षण केन्द्रमा पुग्दा 2 दर्जन बढी पर्यटकहरू यसरी रमाइरहेका थिए। तर यो संरक्षण केन्द्रमा जसरी संरक्षण गरिएको छ, ठिक त्यसको विपरीत नदीहरूमा मानव अतिक्रमण बढेसँगै गोही निकै ठूलो संकटमा रहेको भन्दै संरक्षण कर्मीहरूले चिन्ता व्यक्त गरेका छन्। निकुञ्ज मुख्यालयमा आयोजित पत्रकारहरूको अन्तर्क्रियामा संरक्षण कर्मीहरूले गोही संकटापन्न अवस्थामा रहेको बताएका हुन्। चितवन निकुञ्जका सहायक संरक्षण अधिकृत वेदबहादुर खड्काले नदीमा बढेको प्रदूषण र मानिसका विविध क्रियाकलापका कारण नदीमा गोही बाँच्ने गाह्रो भएको गुनासो गरे। कसराको प्रजनन केन्द्रमा गोहीका बच्चा हुर्काएपछि विभिन्न नदीमा लगेर छाड्ने गरिएको छ। यो प्रजनन केन्द्रमा गोहीको प्रजनन गराएर नेपालका विभिन्न नदीमा लगेर छोड्ने गरिएको छ।
नेपालका प्राय तराईका सहरहरूमा पहाडी जिल्लाबाट बसाई सराई गरी आउने क्रम अत्यन्त तीव्र छ। राजनीतिक परिवर्तनसँगै पहाडी भेगबाट तराई झर्नेहरूको संख्या बढ्ने क्रम पनि स्वाभाविक मानिए पनि कुनै कुनै क्षेत्रमा भने अस्वाभाविक बसाई सराई पनि छ। त्यसैको फलस्वरूप तराई क्षेत्रका समथर फाँटहरू अहिले कंक्रिटका भवनहरूले ढाकिँदै गएका छन्। मध्य नेपालको चितवन जिल्ला पनि अत्यन्त तीव्र बसाई सराई भएको जिल्ला हो। यहाँ पनि वर्षेनी हजारौं परिवारहरू विभिन्न पहाडी जिल्लाहरूबाट बसाई सराई गरी आइरहेका छन्। चितवन र आसपासका क्षेत्रमा बस्ती बढेसँगै खेतीयोग्य जमिन मासिनु स्वाभाविक हो, तर अन्यत्र जस्तो निकै साँघुरो र भद्रगोल भने चितवन भइसकेको छैन। चितवनका व्यवसायीहरूले केही वर्ष अगाडि नै 6 धुर भन्दा कमको कित्ताकाट गर्न रोकेका थिए। त्यसैगरी प्रत्येक बाटो कम्तीमा 4 मिटरको हुनुपर्ने नियम पनि आफैले बनाएका थिए। हाल बाटोलाई चौडाइ 6 मिटर तोकिएको छ, तर देशका सबै स्थानमा यो नियम लागू नहुँदा भर्खर सुरु भएका सहरहरू पनि निकै भद्रगोल देखिएका छन्। यही चिन्तालाई मध्यनजर गर्दै सरकारले गएको साउनदेखि जग्गा प्लटिङ गरी बेचबिखन गर्ने कार्यमा कडाई गर्यो। वर्षमा एकपटक मात्रै कित्ताकाट गर्ने, एकपटक मात्रै बेच्न पाउने नियम बनाएपछि अन्य क्षेत्रका जस्तै चितवनका जग्गा व्यवसायीहरू पनि मारमा परेका छन्। नारायणी जग्गा तथा आवास व्यवसायी संघमा आबद्ध 100 बढी व्यवसायीहरू सरकारको यो निर्णयको प्रत्यक्ष मारमा परेका छन् भने अन्य दर्ता नभए पनि कारोबार गर्नेहरूको त झन उठीबास नै लाग्ने अवस्थामा पुगेको बताउँछन् सरोकारवालाहरू। सरकारले जग्गाको प्लटिङमा व्यवस्थित गर्न खोज्नु सकारात्मक भए पनि एकैपटक निर्णय गर्दा राम्रो काम गरिरहेका व्यवसायीहरू पनि मारमा परेको नारायणी जग्गा तथा आवास व्यवसायी संघ चितवनका वरिष्ठ उपाध्यक्ष केशव कार्कीले बताए। उनले आफू लगायत व्यवसायीहरूको अव्यवस्थित प्लानिङ रोक्न नै सुझाएको, तर राम्रो र मापदण्ड पुर्याएर काम गरिरहेकाहरूलाई काम गर्न दिनुपर्ने माग गरेका छन्। अर्कोतर्फ सरकारले पहुँचको आधारमा केही ठूला व्यवसायीहरूलाई प्लटिङ गर्न दिइरहेको आरोप समेत लगाइएको छ। सरकारले जग्गा प्लटिङमा रोक लगाएपछि बैंकहरूले पनि व्यवसायीहरूलाई चेपुवामा पारिरहेको व्यवसायीहरूको गुनासो रहेको छ। खेतीयोग्य, बसोबास योग्य, औद्योगिक क्षेत्र र अन्य गरी सरकारले भूमिको वर्गीकरण गर्न खोजिरहेको छ, तर निर्माण समयमा गर्न सकिएन भने र गलत भयो भने व्यवसायीहरूको क्षति निकै ठूलो हुने देखिन्छ। केही समय पनि सरकारले छुट्टै मापदण्ड तोकी काम गर्न दिने वातावरण सिर्जना नभए व्यवसायीहरू गम्भीर दुर्घटनामा पर्ने भएकाले निकै गम्भीर भएर निर्णय लिन व्यवसायीले सरकारलाई आग्रह गरेका छन्।
दर्शकवृन्द, सरकारले गएको साउनमा कित्ता काट र वर्षको एक पटक मात्रै जग्गा बिक्री गर्न पाउने प्रावधानको लागू गरेपछि देशभरका योसँग सम्बन्धित व्यवसायीहरू निकै प्रभावित भएका छन्। उनीहरूले आफू निकै ठुलो मारमा परिरहेको बताएका छन् र यही सेरोफेरोमा रहेर फेरि ब्याङ्कले पनि व्यवसायीहरूलाई कर्जामा नियन्त्रण गरेको छ। यस पछाडि चितवनको घर जग्गा व्यवसायको अवस्था कस्तो छ त? सहकर्मी सुजन पण्डितले तयार पार्नु भएको यो विशेष रिपोर्ट अबको क्रममा। दर्शकवृन्द, आजको यो विशेष अङ्कमा हामीले सरकारले घर जग्गा व्यवसायमा कडाई गरेपछि, नीतिका नाममा घर जग्गा व्यवसायहरूलाई चेपुवामा राखेपछि देशैभरका घर जग्गा व्यवसायीहरू कसरी प्रभावित भइराखेका छन् भन्ने विषयको सन्दर्भ सामग्री यहाँहरूमाझ प्रस्तुत गरिराखेका छौँ। र हामीसँग यति बेला नारायणी घर जग्गा तथा आवास व्यवसाय सङ्घ चितवनका वरिष्ठ उपाध्यक्ष केशव कार्की हाम्रो साथमा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ केशव सर।
धन्यवाद एबी न्युज टेलिभिजनलाई।
केशव सर, हिजो आज के काम गर्दै हुनुहुन्छ यहाँहरूले?
हिजो आज त बिल्कुलै केही काम पनि छैन। नेपाल सरकारले जुन घर जग्गा व्यवसायीहरूलाई अङ्कुश लगाएको छ त्यो चाहिँ एकदम नितान्त एउटा कानुन सम्बन्धी छैन। जस्तो नेपाल सरकारको नीति नियमअनुसार हाम्रो संविधानले के भनेको छ भने, हाम्रो नियमले कानुनले के भनेको छ भने आफ्नो सम्पत्ति बेच्न पाउने एउटा अधिकार, नैसर्गिक अधिकार चाहिँ एउटा हनन भएको छ। त्यो चाहिँ हामीले एउटा महसुस गरेका छौँ। तर पनि अब एउटा सरकारले नीति नियम बनाउने हो कि भन्ने जस्तो भएर अङ्कुश लगाउन खोजेको हो कि जस्तो पनि लाग्छ। तर पनि अहिले जुन यो 1-1.5 वर्ष बिचमा जसरी यो जग्गा व्यवसायीहरूलाई एउटा मारमा पारेको छ, एउटा यो जुन हाम्रो देशभरिकै व्यवसायीहरूलाई एउटा मारमा पारेको छ, त्यो मारमा चाहिँ हामी जग्गा व्यवसायीहरू एउटा चेपुवामा परेका छौँ। यो चाहिँ नितान्त सरकारले बुझिदिन पर्यो र अहिलेसम्म एउटा यो जग्गा व्यवसायीबाट गएको ट्याक्स पनि आज नेपाल सरकारलाई कम भएको छ। जसरी पहिला जान्थ्यो, आजै तपाईँ चितवनको मालपोत कार्यालयमा बुझ्न सक्नुहुन्छ, तथ्याङ्क लिन सक्नुहुन्छ यो सालमा के कति भइरहेछ र गएको आर्थिक वर्षमा के भएको थियो, ती कुराहरू तपाईँहरू पत्रकारमा आज पनि आउन सक्छ र तपाईँहरूले बुझ्न पनि जरुरत छ। यो कुरालाई ध्यानमा राख्दै आज नेपाल सरकारले लगाएको अङ्कुश पक्कै एक दिन फुकुवा होला, तर पनि हामी त्यतापट्टि नगइकन आज हामी जसरी मारमा परेका छौँ ती कुराहरू उहाँहरूले व्यवसाय गर्नुभएको भए उहाँहरूलाई थाहा हुन्थ्यो। आज नेपाल सरकारमा रहेका माताहतका हाम्रा मन्त्रीज्यूहरू, हाम्रा नेपालका विशिष्ट कर्मचारीहरूज्यूहरू, प्रशासनलाई थाहा हुन्थ्यो, तर उहाँहरूले गर्नुभएको छैन। तर हामी जग्गा व्यवसाय एकत्रित भएर गरेका छौँ। आज हामी ठुलो मारमा छौँ। आज ब्याङ्किङ क्षेत्र पनि एउटा चाहिँ यो जग्गा व्यवसायको बिचमा पत्याउन सकेको छैन। अनुत्पादक काम भनेर भन्ने गरिएको छ, तर एउटा मान्छेले, म भन्न चाहन्छु, एउटा मान्छेले चाहिने चिज घाँसपास कपास, त्यस अन्तर्गत हाम्रो जग्गा व्यवसायमा जग्गा पनि पर्छ। मान्छेले सुरुमा आफ्नो घर
जस्तो केशव सर, तपाईँले यसो भनिरहँदाखेरि व्यवसायीहरू पीडामा हुनुहुन्छ, पीडामा छन् भन्ने कुरा त यथार्थ भयो, त्यो विदितै देखिएको छैन। खास गरी चितवनका व्यवसायीहरू जति बेलादेखि सरकारले अङ्कुश लगायो त्यो तपाईँहरूको व्यवसायमा होइन, त्यस पछाडि चाहिँ उहाँहरूले काम त केही पनि भएको छैन यहाँले भनिहाल्नुभयो होइन, त्यो ब्याङ्कको ब्याज तिर्नका लागि चाहिँ के काम गरिरहनु भएको छ अहिले?
भएको छैन। जस्तो अब हामी त बाहिरी व्यवसायीहरू पनि हाम्रो भएको नाताले हामीलाई अलिकति त्यति गाह्रो त छैन, तर पनि यो नितान्त जग्गा व्यवसाय गर्ने मान्छेहरूमा त एकदम ब्याङ्कमा चाहिँ क्राइसिस छ। ब्याङ्कमा ब्याज तिर्न उहाँहरूलाई धेरै गाह्रो छ, उहाँको आय स्रोत छैन। अब यो जग्गा बिक्छ अनि ब्याङ्कमा बुझाउँछु भन्ने जुन एउटा सोच र अठोट लिएर हिँड्नु भएको छ त्यो चाहिँ एकदम फेल खान्छ। र अब नेपाल सरकारले कानुन ल्याएर, जुन मापदण्ड ल्याएर उहाँहरूको व्यापार व्यवसायलाई पनि फुक्का गरिदिनु पर्यो, उहाँहरूको ब्याङ्कमा पनि बुझाउने एउटा सहज गरिदिनु पर्यो। तपाईँ पत्याउनुहुन्न, अबको आर्थिकमा हेर्नुहोस् कतिजनाले अब यो जग्गा व्यवसायीहरूले अरू व्यापार क्षेत्र पनि घाटामा छ। अहिले सबै चिजहरू व्यापार क्षेत्रमा पनि घाटा छ, सबै ठाउँमा उत्तिकै यो जग्गा व्यवसायमा अङ्कुश लगाएको कारणले सबै क्षेत्रमा एकदम उत्तिकै धक्का छ।
यसले गर्दा अरू अरू व्यवसायमा पनि असर गर्न थाल्यो अहिले।
एकदम थाल्यो,
जस्तो तपाईँले बिचमा केही अनौपचारिक औपचारिक कुराकानीमा भन्नुभएको थियो नि, सरकारले केही व्यवसायीहरूका लागि फेरि खुला गरेको छ 9-10वटा कम्पनीहरूका लागि भन्ने होइन, त्यो चाहिँ यथार्थ के हो?
एकदम प्रचण्ड। जुन हाम्रो पहिलाको सरकार थियो, अहिले यो चुनाव भएर चुनाव हुनुभन्दा अघिको सरकारको थियो, हाम्रो भूमि सुधार मन्त्रालयबाट एउटा विज्ञप्ति आयो, सबै माताहतका भूमि सुधार मन्त्रालय माताहतका कार्यालयहरूमा सबैमा पत्र गयो।
यो एउटा कानुन विपरीत यो कित्ताकाट भइरहेको छ, कानुन विपरीत यो जग्गा प्लानिङ भइरहेछ, यो सबै रोक्न पर्यो भनेर एउटा पत्र आयो। त्यो पत्रले भूमि सुधारदेखि नापी शाखादेखिबाट एउटा तहल्का नै मचायो। तर पनि यो देशमा एउटा पहुँचवालाको ऊ रहेछ, एउटा पहुँचवालाले जसरी यो देशलाई चल्दो रहेछ, यो पहुँचवालाले जसरी देशलाई बिगारिरहेको छन्, त्यो बिगारिरहेको छन्। र म के भन्न चाहन्छु भने जुन पहुँचमा पुगेका साथीहरू उहाँहरू ठुलो जग्गा व्यवसाय हुनुहुन्छ, सानालाई मार पार्ने होइन, ठुलो जग्गा व्यवसायीहरूले नै यो धरापमा पारेको यो नितान्त हो। किनभने धेरै जग्गा व्यवसायीहरू हाबी भए, धेरै साना साना पनि आए भन्ने एउटा उहाँहरूको सोचाइ हो। र हाम्रो जुन निवर्तमान हाम्रो जुन भूमि सुधार मन्त्रीले जुन चाहिँ 10वटा फेरि त्यो तलका त्यो 10वटा कम्पनीहरूलाई जसरी उहाँले दिनुभयो, स्वीकृति दिनुभयो, तपाईँहरू निवेदन लिएर आउनुहोस् म दिन्छु भनेर, त्यो चाहिँ पहुँचकै खेल हो, नितान्त पहुँचको खेल हो। हेर्नुहोस् त्यो किनभने एउटा बच्चाले पनि जान्ने कुरा हो र एउटा चाहिँ समाजमा एउटा देशका सर्वसाधारणले पनि जान्ने कुरा हो।
त्यो विषय चाहिँ खुल्ला छ भन्ने भयो।
त्यो
जस्तो अर्कोतर्फ फेरि केशव सर के पनि भन्ने गरिएको छ भने जग्गा व्यवसायका नाममा जो पनि हैन, शिक्षकदेखि पत्रकारदेखि सबै मान्छेहरू चाहिँ यो पेसामा लागेर चाहिँ आफूले सक्ने मूल्यमा सक्ने ठाउँमा गएर चाहिँ प्लानिङ गर्न थालेर अस्तव्यस्त पारे। यो चाहिँ कृषियोग्य देश, कृषि प्रधान देश नेपाल भनिँदै गर्दाखेरि त्यस्ता खालका जमिन सबै मासिए हैन, त्यो रोक्नका लागि हामीले यसो गरे हो भन्ने मन्त्रीको जवाब छ। त्यसका लागि चाहिँ तपाईँहरूको भनाइ के हो?
एकदम उहाँको त्यो सोचाइ विचार, उहाँको गराइ त्यो ठिक हो, तर एउटा उहाँहरूले दिनुहुन्थेन, 10वटा कम्पनीलाई किन दिनुभयो, त्यो मेरो एउटा उहाँलाई प्रश्न छ। र अहिले भइरहेको वर्तमान मन्त्री हाम्रो खनालज्यूलाई, हाम्रो के खनाल भन्नुभयो, भूमि सुधार होइन के अरे केन्द्रीय मन्त्री,
भूमि सुधार मन्त्री दावा दोर्जे यहाँको हाम्रो केन्द्रीय मन्त्रीलाई तपाईँको आग्रह के छ?
केन्द्रीय मन्त्रीलाई मेरो आग्रह के छ भने जुन पहिला भएको जुन निर्णयहरू जुन गोपाल दहितले गर्नुभयो, जुन निवर्तमान भूमि सुधार मन्त्रीले, त्यो चाहिँ एकदम अलिकति धेरै कुराहरू सोच विचार गरेर जुन यो जग्गा व्यवसायमा यो जुन हाउसिङ प्लानिङमा उहाँले विचार गरेर जुन प्लानिङ ल्याउनु भयो, त्यो कति कुराहरू त ठिक छ, तर धेरै नै नितान्त कति कुराहरूलाई म बेठिक भन्छु। धेरै 30% उहाँको ठिक छ, म 60-70% चाहिँ उहाँलाई गलत भन्छु। र अहिले त्यही पारित हुँदै हाम्रो अदालतमा पनि मुद्दा गयो, अदालतमा मुद्दा गएर त्यो मुद्दा खारिज भयो। त्यो खारिज गराएको पनि पहुँचवालाहरूले हो, त्यहाँका पहुँचवालाहरूले नेपालमा चाहिँ पहुँचवालाहरूको बिक्री भयो,
ए उहाँहरूको त्यो 10 जनाको विरुद्धमा मुद्दा गएको थियो, त्यो पनि खारेज।
विरोध त्यो पनि खारेज भयो र उहाँहरूले पहुँच पुर्याउनु भयो, त्यो पहुँचले उहाँहरूलाई काम गरेको छ। र म के भन्न चाहन्छु भने अहिलेको मन्त्रीलाई अब यो जग्गा व्यवसायमा यसरी राख्न हुँदैन, यसलाई बिल्कुल सोच्नुपर्छ भन्ने उहाँहरूले सोच विचार पुर्याउनुहोस्। र केन्द्रीय भूमि सुधार मन्त्रालयमा पनि म भन्न चाहन्छु, प्रदेश भूमि सुधार मन्त्रालयमा पनि म भन्न चाहन्छु, अब कसरी जाने भन्ने कुरा यो नियम कानुन छिट्टै आओस्। र म जुन प्रक्रियाले जुन भूमि सुधार मन्त्रालयहरू हाम्रो के अरे यो चाहिँ प्रदेश मन्त्रालय, हाम्रो चाहिँ 3 नम्बर प्रदेश मन्त्रालय र हाम्रो केन्द्रीय मन्त्रालयमा पनि यो बिल्कुल आवाज पुगोस्। उहाँहरूले के विचार गर्नुहोस् भने आज जनताको नैसर्गिक अधिकार, जनताले आफ्नो जुन भूमि बेच्न पाउने, आफ्नो सम्पत्ति बेच्न पाउने एउटा अधिकार गुमेको छ। उहाँहरूलाई म यो एउटा कुरा के भन्न चाहन्छु भने जग्गाको प्रकृति हेरेर छुट्याउनुहोस्, कुन जग्गा चाहिँ बस्ती विस्तार, कुन जग्गा औद्योगिक, कुन जग्गा पर्यटन र कुन जग्गालाई हामीले चाहिँ खेतीयोग्य गर्ने, त्यो कुरा लगेर हामीले एउटा माताहातको मन्त्रालयमा हाम्रो केन्द्रीय मन्त्रालयदेखि प्रदेश मन्त्रालयसम्म पुगोस्, प्रदेश मन्त्रालय स्थानीय सरकारमा पुगोस् र स्थानीय सरकारले त्यसलाई एउटा नीति नियम कानुन बनाएर त्यसलाई पारित गरोस्। र यो जुन एउटा चाहिँ म के भन्न चाहन्छु भने यो जुन घर जग्गाको व्यवसाय भनेको यहाँ मात्रै होइन, विश्वमा धेरै ठाउँमा छ, सबैले गर्नुपर्छ, सबैले गरेका छन्, सबैले आफ्नो गरिदिन पर्यो, त्यो एकदम गरिदिन पर्यो।
कसैले न कसैले व्यवस्थित त गरिदिनु पर्यो नि, बस्ती बसाउनका लागि कसैले कसैले व्यवस्थित गर्नु पर्यो। अब केशव सर, हामी जस्तो अहिले 3 नम्बर प्रदेशको चितवन जिल्लामा बसेर हामी कुराकानी गरिरहेका छौँ होइन, तपाईँको बुझाइमा, तपाईँको नजरमा, तपाईँको अनुभवमा चाहिँ यसलाई व्यवस्थित गर्ने बाटाहरू चाहिँ अब के हुन् त?
एकदम
अब कसरी चाहिँ यसको व्यवस्थापन गर्न सक्छ सरकारले?
पहिलो एक नम्बर म उहाँहरूलाई भन्न चाहन्छु, एक नम्बर त जग्गाको वर्गीकरण हुन पर्यो र उहाँले भूमि सुधार मन्त्रालय अन्तर्गत नीति नियमहरू ल्याउन पर्यो। र मैले भन्न खोजेको फेरि जुन कुरा सरकारलाई फेरि यो आवाज जाओस्, यो पहिलो कुरो त जग्गा वर्गीकरण हुनु पर्यो। दोस्रो कुरा भूमि सम्बन्धी एउटा नियम लिएर आउनु पर्यो, कसरी सहज हुन्छ। यो देशका पहुँचवालालाई मात्रै सहज बनाउने होइन, दीर्घकालीन होस् एकदम।
त्यो नियम चाहिँ दीर्घकालीन होस् होइन, दीर्घकाललाई हेरेर ल्याइयोस् भन्ने तपाईँहरूको भनाइ छ, आग्रह छ।
ल, सानोदेखि ठुलो व्यक्तिसम्म, सानोदेखि ठुलो व्यक्तिसम्ममा उत्तिकै पहुँच रहोस् र उत्तिकै उसको हक अधिकार रहोस्। तर हाम्रो कानुनले के भन्छ भने उत्तिकै हक अधिकार भन्छ, तर छैन क्या, यो छँदै छैन। किनभने यो तपाईँ हामीले प्रत्यक्ष देखेको कुरा हो र तपाईँ हामीले भोगेको कुरा पनि हो। म अझै पनि सरकारलाई म के भन्न चाहन्छु भने, केन्द्रदेखि प्रदेशदेखि स्थानीय सरकारलाई के भन्न चाहन्छु भने, यो एउटा भूमि सुधार सम्बन्धी एउटा ऐन बनोस्, यो जग्गाको वर्गीकरण होस् र ठुलो सानो नभनिकन कसले कति किन्न पाउने, कसले कति बेच्न पाउने भन्ने त त्यो प्रश्न भएन। तर पनि अहिले त त्यो प्रश्न खडा भयो क्या, जग्गा किन्न पनि नपाउने, बेच्न पनि नपाउने। अब बेच्न नपाएपछि मान्छेले कहाँ किन्छ?
भने कसले हो त अब यो काम गर्ने कसले हो? कि सरकारले हो कि व्यवसायीले हो कि?
यो सरकारले होइन, यो सरकारले गर्ने हो कि छोडिदिउँ न हामीलाई व्यवसायलाई, हामीलाई बोलाएर चाहिँ उहाँले के के कानुन बनाउनुपर्छ भनेर हामीलाई बोलाउनु, हामी त्यसमा पनि अलिकति विज्ञ छौँ, छलफल गर्न तयार छौँ, हामी प्रदेशदेखि केन्द्रसम्म छलफल गर्न तयार छौँ।
छलफल गर्न तयार।
तर उहाँहरूले यो जुन भूमि सम्बन्धी ऐन बनाएर यो सरकारले कस्तो ठाउँमा बस्ती विस्तार, कस्तो ठाउँमा औद्योगिक, कस्तो ठाउँमा चाहिँ पर्यटन, कस्तो ठाउँमा चाहिँ कृषि भनेर यो चार किसिमका वर्गीकरण गरेर यो जुन देशमा भइरहेको यो जग्गा व्यवसायीलाई भइरहेको एउटा चाहिँ महामार छ, त्यसलाई तुरुन्त रोक्नुपर्छ।
अहिले भइरहेको जुन मार छ त्यसलाई चाहिँ तुरन्त रोक्नुपर्छ भन्ने छ। जस्तो केशव सर, तपाईँ चितवनको विभिन्न भूमिहरू घुम्दै गर्दाखेरि होइन, विभिन्न भागहरू घुम्दै गर्दाखेरि अहिले नै सरकारले भने जस्तो सबै कुरा बिग्रिसकेका देख्नुहुन्छ कि देख्नुहुन्न?
बिग्रिसकेर त्यति छैन होइन, तर पनि अब सुधार गर्नुपर्छ।
तर के सुधार गर्नुपर्ने छ
मैले त्यही अघि नै भनिसकेँ, जग्गालाई अब यो कति वर्ग, कति उसमा वर्गमा विभाजन गर्न सकिन्छ होइन, त्यसलाई प्रकृति हेरेर त्यसको बस्ती विस्तार मैले अघि नै भनिसकेको छु। ती कुराहरू गरेर एउटा भूमि ऐन छुट्टै ऐन लागू गरेर र कसैलाई पनि तलदेखि माथिल्लो लेभलसम्मलाई उही पहुँच पुर्याउने एउटा नीति नियम कानुन बनाउन पर्यो।
अथवा कति लगानी गरेर जग्गाको कारोबार गर्न पाउने हो भन्ने एउटा मापदण्ड गरिदियो भने पनि त्यो एउटा मात्र हुन्छ होला।
त्यो पनि हुन्छ, त्यो पनि एकदम हुन्छ, त्यो त एकदम बिल्कुलै चाहिएको छ। त्यो मात्रै नभइकन अब एउटा चाहिँ कस्तो भने व्यक्तिवादी नहुने, एउटा संस्थावादी हुने भन्ने त्यो पनि व्यक्तिले गर्न पाएन, एउटा संस्थावादी जानुपर्छ भन्ने
हो, संस्थामा जानु पर्यो, व्यक्तिले गर्न पाएन। तपाईँको आफ्नो कारोबार चाहिँ के छ? संस्थाबाट छ कि तपाईँ आफू व्यक्तिको नाममा गर्नु?
मेरो त लगभग लगभग 98% मेरो संस्थाबाटै छ, मेरो व्यक्तिबाट छैन।
अब अन्तिममा केशव सर, तपाईँहरू यदि धेरै लामो समयसम्म पीडामा रहिरहनु भएको छ, व्यवसायीले आफ्नो काम आफ्नो व्यवसाय गर्न नपाउँदाखेरिको पीडा सायद अरूलाई थाहा हुन्छ होइन, अरू कसैलाई थाहा हुन्न, व्यवसायीलाई मात्रै थाहा हुन्छ। अब यो समस्या समाधानका लागि कसको भूमिका चाहिँ महत्त्वपूर्ण हो त सबभन्दा मुख्य रूपमा चाहिँ?
यो चाहिँ पहिलो नम्बरमा त सरकारै पर्छ, केन्द्र सरकारदेखि प्रदेश सरकारदेखि स्थानीय सरकार, अनि व्यवसायीहरू पनि छलफल गर्नु, विज्ञहरू छन्, विज्ञहरूसित छलफल गर्नु पर्यो।
यो बिचमा छलफल भयो कि भएन तपाईँहरूको बिचमा?
अब अहिलेसम्म भएको छैन, तर मैले अस्ति भर्खर सुनेको थिएँ जुन प्रदेशमा चाहिँ भइरहेछ, विज्ञहरूलाई बोलाइएछ भन्ने हाम्रो भूमि सुधार मन्त्रीज्यूबाट होइन, मैले उहाँको चाहिँ माताहतका साथीहरूबाट मैले थाहा पाएको छु, पक्कै बन्ला। केन्द्र लेभलमा पनि मैले अलिकति थाहा पाएको छु, त्यो पनि बन्ला। र स्थानीय लेभलमा पनि हाम्रो जुन भरतपुर महानगरपालिकामा पनि हाम्रो छलफल भइरहेको छ। भरतपुर महानगरपालिकाको मेयरज्यूले पनि आश्वासन दिनु चासो देखाउनु भएको छ।
चासो देखाउनु भएको छ,
उहाँले चाहिँ अब माथिबाट नियम के बनेर आउँछ, प्रदेशबाट के आउँछ, अनि हामी स्थानीय लेभलमा यसरी कसरी जाने भन्ने कुरामा उहाँले छलफल पक्कै गर्नुहोला, गर्नुहुने पनि छ। अब यो भरतपुर महानगरपालिकालाई उत्कृष्ट महानगरपालिका बनाउँछु भन्नुभएको छ। अब चितवन जिल्ला नै उत्कृष्ट बनाउने भन्ने सबै स्थानीय निकाय प्रचण्डको घोषणा छ।
प्रचण्डको घोषणा छ
अब चितवन जिल्लाकै सबै स्थानीय निकायका प्रमुखहरूले चितवन जिल्लालाई एउटा नमुना बस्ती विस्तारदेखिबाट नमुना औद्योगिक क्षेत्रदेखिबाट पर्यटनदेखिबाट लिएर सम्पूर्ण चिजको चाहिँ एउटा योगदान दिएर यो चितवन जिल्लालाई यो नेपाल अधिराज्यको एउटा नमुना जिल्ला बनाउने भन्ने सबैको चाहना छ। पक्कै यो नीति नियम बनेर यो चितवन जिल्लालाई एउटा हराभरा, एउटा पर्यटक, कृषि, औद्योगिक लगायत सुन्दर सहर भरतपुर महानगरपालिका पक्कै बन्नेछ, अरू नगरपालिकाहरू पनि पक्कै बन्नेछ भन्ने मैले चाहिँ एउटा अठोट र विश्वास लिएको छु।
र सुन्दर सहर।
पक्कै पनि यो सफल भएर जानेछ। आज प्रचण्डजीले पनि भन्नुभएको छ, आज देशका विशिष्ट नेताहरूले पनि भन्नुभएको छ, जस्तो निवर्तमान भूतपूर्व अर्थमन्त्रीज्यूले पनि भन्नुभएको छ। धेरै विशिष्ट नेताहरू चितवनबाट गएका छन्, धेरै विशिष्ट नेताले चितवनलाई योगदान गरेका छन्। त्यसकारणले आज चितवन जिल्ला पक्कै यो देशको, यो नेपालको एउटा नमुना जिल्ला बन्नेछ भन्ने पूर्ण मैले आशा अपेक्षा गर्दछु।
आशा अपेक्षा गर्नुभएको छ। हस्, हामीलाई समय दिनुभयो एभी न्युज टेलिभिजनको तर्फबाट यहाँप्रति हामी चाहिँ आभारी छौँ।
धन्यवाद प्रकाशजी, हजुरलाई एबी न्युज टेलिभिजन लगायत सम्पूर्ण हजुरको टिमलाई, केन्द्र लेभलदेखि स्थानीय लेभलसम्मको सबै एबी न्युज टेलिभिजनको टिमलाई धन्यवाद।
दर्शकवृन्द, सरकारले अथवा सरकारी निकायले नीतिहरू बनाउँदा दूरगामी दृष्टिकोण राखेर नीति बनाउनु पर्ने हो। यद्यपि नेपालमा यो भइरहेको छैन, जसका कारण यति बेला नेपालका घर जग्गा व्यवसायीहरू ठुलो मारमा परेका छन्। यसैसँग सम्बन्धित रहेर तयार पारिएको आजको यो विशेष कार्यक्रम तपाईँलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। खबर भित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभी न्युज खबर। नमस्कार।